एउटा अन्डा बनाऊ।
अनि अलिक सस्तो
के अरे
कति भन्नुभयो?
म डाइरेक्ट ससुरालतिर
गाडीको बारेमा चाहिँ तपाईँहरूलाई म पछि भन्छु, सबै कुराहरू सुनाउँछु पछि, अहिले होइन, उहाँ झरेपछि सुनाउँछु। हामी चाहिँ अहिले चाहिँ हेटौँडा अलि यता नै छौँ होइन। अनि अब चाहिँ म चाउचाउ साउचाउ खाना खाँदिनँ नि त उता होटलतिरको, अनि त्यति चाउचाउहरू बनाएर खाएको थिएँ कि। हाम्रो दाईहरू पनि उहाँ गाईघाट जानु लाउनु भएको छ, तर दाईको गाडी चाहिँ अर्कै पऱ्यो कि होइन, अलग पऱ्यो।
अलग परेर कि होइन।
उहाँको चाहिँ ससुरो बाबा बित्नु भएको भएर चाहिँ अहिले जाँदै हुनुहुन्छ, अनि ज्वाइँ पऱ्यो। अब यस्तै हाम्रो गुरुङहरूको त अब ज्वाइँले पैसा कमाउँछ के अरे। उहाँ चाहिँ मगर हुनुहुन्छ, आले मगर। अनि उहाँको ससुराली चाहिँ के हुनुहुन्छ अरे,
मेरो सुसुली
सिस्लिङ। अनि त्यसपछि के राई हो
होइन, मगर हो, म
होइन के ससुराली?
सुसुली मगरै हो कि।
ए सुस्लिङ मैले फेरि फर्स्ट टाइम सुनेको भएर है, म त सुस्लिङ फेरि चामलिङ सुस्लिङ यस्तो म राई जस्तो हुन्छ क्या दाइ। अनि जान लाउनु भएको छ। अब उहाँको परम्परा के अनुसार गर्नु थाहा छैन, तर हाम्रो गुरुङकोमा चाहिँ ज्वाइँहरू खट्न नि उति नै खट्छ, अनि पछि होइन गुरुङ मगरहरूको खट्न नि उति नै खट्छ। एउटा कर्म गरेको बापत एउटा चोखाको के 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 भन्छ होइन,
चखाउनु पऱ्यो होइन।
ज्वाइँहरूलाई पनि बिदाई गरेको बेलामा चाहिँ अलिअलि यताउति गरेको हुन्छ होइन। र एकदम दाइहरूसँग बसेर एकछिन खाइयो त्यहाँ खाजासाजा होइन, एकदम रमाइलो गफ गर्दै हुनुहुन्थ्यो। तर म तपाईँहरूलाई त्यो देखाउन सकिनँ, देखाउन नि मिल्दैन, किनभने अब दाइहरूले ड्रिङ्क गरिरहनु भएको थियो नि त। अनि ड्रिङ्क गरिरहेको बेलामा यताउति अलि नदेखाऊँ भनेर चाहिँ मैले देखाइनँ। अनि गाडीको कुरा चाहिँ गाडीमाको त्यो अलिकति लफडा भएको कुरामा चाहिँ, किनभने म त्यहाँ पनि भिडियो गरिनँ, किनभने त्यहाँको भिडियोमा मतलब तिनीहरूले म्युजिक लगाएको थियो नि त। अनि म्युजिक लगाएको कारणले गर्दा चाहिँ गीत बजाएको कारणले गर्दा चाहिँ कपिराइट लाग्ने भएको कारणले गर्दा चाहिँ मैले त्यहाँको भिडियो गरेन। तर 1000 रुपियाँको टिकट काटेखा दाइ हेर्नु त्यहाँसम्म के 1000 रुपियाँको टिकट काटेखा, तर भुइँमा बस्नु परेको के। अब त्यहाँ हेटौँडामा अब के हुन्छ होइन, अब त्यो हेटौँडामाबाट मलाई चाहिँ के भन्छ सिटमा हालिदिन्छु भनेको छ, अब हाल्छ कि हाल्दैन होइन।
ल ल खानु।
तर एकदम झन् यस्तो विश्वास गर्ने ठाउँबाट चढेको झन् विश्वासघातै गरेर, यो विश्वासीहरूले झन् विश्वासघात गरिदिन्छ, झन् विश्वास त गर्ने नहुने कि। सधैँ राम्रो गाडी चढाएको थियो नि त, राम्रो गाडी चढाएको थियो, राम्रोमा गएको थिएँ म। अनि टाइम अनि यस्तो गाडी पऱ्यो, त्यही पनि भुइँमा बसेर होइन।
सत्य के होस्, मेरो जेठो सासू
तपाईँले मेरो मिनी भ्लग सानो सर्ट भ्लग पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन, त्यहाँ पनि मैले त्यहाँ पुस गर्नेछु।
मलाई आज भोलि पर्सि मलाई तपाईँलाई यति मैले झुटो बोलेर जेल हुन्छ र?
र अब भने तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, अब गाडीमा चढ्दाखेरि उस गर्दाखेरि चाहिँ राम्रोसँग टिकट काटेर टिकटको सिटहरू हेरेर दायाँ बायाँ हेरेर मतलब हुन्छ नि त के कस्तो हो सबै चिज राम्रोसँग हेरेर चाहिँ चढ्नु होला होइन।
म त केही खान्न अब, यता म खान्न कि यो म अर्को खान्छु, यो खाइदिन्छु होइन।
तर मलाई चाहिँ कस्तो के कस्तो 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 के भनौँ कि मलाई चाहिँ अझै एकदम झ्याउ लागेको कि मलाई चाहिँ, अनि धेरै बोर लागेको छ। अनि अब यहाँ होइन नि त 8 बजी हिँड्यो भने बिहान 7 बजी पुऱ्याइन्छ त्यो ठाउँ।
मेरो त झोलामै छ क्या रक्सी त, त्यही भएर खाइदिने अब के गर्ने होइन।
त्यत्रो बेरसम्म म त अनि भुइँमै बसेर उभिएर जान त म त सक्दैन नि त। त्यही भएर हामी चाहिँ अब जे होस्
गोल्डेनको फुलै छ झोलामा।
अब ठिक छ, अब ह्याप्पी, अब जे भयो भयो होइन।
बुढीले बाटोमा नखा भन्छ होइन, खानु मन लाग्दैन होइन।
तर अर्कोचोटि चाहिँ म त्यहाँबाट चाहिँ
के
पानी त लानु भएन त त्यहीँ।
म टिकट म काट्दै काट्दैन।
ए पानी
म त त्यसरी फेरि होटलमा कसैले सम्झाउँदैन, सम्झाउनु चाहिँ म
चिज छ सबैजनालाई। र
बहिनी एकदम राम्रो छ कि, म जहिलेसुकै यहीँ खाने हो कि होइन, जति खाए पनि होइन।
आजको दिन के दिन त दामी थियो, रात चाहिँ के हो कहिले कहिले यस्तै हुन्छ, गाडी ट्राभलिङ गर्दाखेरि यस्तै हुन्छ।
सामान चाहिँ नबिर्सनु फेरि एकछिनपछि होइन यो त पानी भयो कि
अनि म
त्यो
चाहिँ एकदम
यही बहिनीकोमै खान्छ कि म त खान्न होइन।
घाँटी खसखसा खोकी पनि लागिरहेको छ होइन।
म चाहिँ किनभने सकभर होइन तपाईँहरू यात्रा गर्ने हुनुभएको, तपाईँहरूलाई कठिनाइ होस् भनेर चाहिँ म सहज रूपमा होस्,
एकदम ठिक छ, राम्रो छ। अब गाडी पनि सायद जान्छ होला, हामी चाहिँ
मेरो सोचाइ त्यो हो।
है भाइ है, फेरि आउने बेला यहीँ पसेँ म है भाइ है, म त रमेश मगर हो
पुग्नेछ त्यहाँ ठाउँमा, घर के अरे बस चढ्न लागेको छ, अब जान लागिसक्यो। त्यति हो, बाँकी सबैजना हेरिदिनु।
भाइ। भाइ सँगै अब जाने हो अब होइन होइन।
बाई। ल मेरो यो भाइको भिडियोलाई सब्सक्राइब गरिदिनु भन्नु,
हो, मेरो भाइको भिडियोलाई सब्सक्राइब गरिदिनु, म पनि यस्तो दुःखमा आएको होइन, सब्सक्राइब गरिदिनु, माया गरिदिनु होइन, मेरो भिडियो पनि हेरिदिनु होइन।
माया गरिदिनु भाइलाई।
मेरो छोरीहरूले हेरिहाल्छ अहिले भर्खरै हेर्छ होइन। मेरो पनि दुईवटा छोरी छ,
ओके त बाई सबैजनालाई। के भाइ केही भन्नु यहाँ बसेर के भन्नु?
यो चाहिँ चालेर राखेको
मेरो छोरीहरूले पनि हेरिदिन्छ होइन, हेरिदिनु। मेरो पनि यस्तो दुःखमा गएको होइन भाइ, अब होइन भोलि अब मेरो छोरीहरूले अहिले भर्खरै हेरिहाल्छ होइन, हो कि होइन।
हेर्छ हेर्छ।
ल बाई, ल बाई, ल ल बाई।
छोरीलाई यहाँ बसेर मेरो यो भिडियो छोरीसँग आयो भने छोरीलाई I love you भन्दैन।
ल मेरो छोरीलाई आयो भने ल त्यही हो, अब म त आउँदैन।
ओए दाइले आज त लास्टै हँसाइदिनु भयो। यो चाहिँ मेरो 1000 रुपियाँको सिट हो होइन दाइ? अनि यो दाइ कति रुपियाँको तपाईँको सिट हो? 1000 नै हो। ल यो र यो चाहिँ 1000 रुपियाँको सिट है त। ल गाह्रो छ गाइज, अब के गर्ने, अब हिँड्नै परिहाल्यो। तर यो कुरा चाहिँ ठिक भएन। त्यहाँ म यो भिडियोलाई त भाइरल हान्नुपर्छ आजको यो भिडियो चाहिँ। यस्तो यस्तो ड्राइभर खलासीबाट चाहिँ होसियार हुन त ड्राइभर खलासीले आफ्नो बुढीले त विश्वास गर्दैन, के हामीले विश्वास गर्ने यार है। अब भने म 1000 रुपियाँको सिटमा बसिसकेको छु। त तपाईँहरूले मेरो भिडियो चाहिँ तपाईँले यो भन्न चाहिँ बिर्सेँ यार। मेरो भिडियो चाहिँ तपाईँले एकदम माया गरेर मेरो च्यानललाई सब्सक्राइब हानेर होइन, एकदम मलाई सपोर्ट गरेर अगाडि चाहिँ म मेरो सिटमा बसिसकेको छु। एकदम रेडबुल पनि खाइयो। अनि आएर म यहाँ उससम्म के भन्छ सिटसम्म नि बसिसकेको छु होइन। सो त्यति बेरसम्मको लागि एकदम तपाईँलाई धन्यवाद। र अब भने म तपाईँलाई अझै पनि बाटोमा के के हुन्छ कसो हुन्छ म तपाईँलाई सब देखाउनेछु है त। त्यति बेरसम्म मेरो भिडियो हेरिदिनु भयो नि त। अब म त गाडी त चढ्नु त चढिहाल्यो होइन, अनि फेरि यो गाडी त फेरि अनि उता के अरे कटहरी जाने गाडी, अनि गाईघाटको बाटो त जाँदैन। मलाई फेरि बिचमा झारेर अर्को गाडी चढाउला जस्तो छ मलाई त। हो र साँच्ची गाईघाट हुँदैन नि हो? तपाईँ गाईघाट हुँदैन होइन?
होला पनि उतैबाट लग्छ, उतैबाट घुमार्ने हो रुपनगर
एकदम झ्याउने भयो नि त। ल म त हेरे हेरे भएछ।
सोध्नु न कन्ट्र्याक्टरलाई।
भनेपछि गाईघाट जान्न क्या है गाडी हाले त मलाई फेरि काउन्टरमा गएर फर्काउँछ फेरि। यस्तो झ्याउ भयो नि मलाई साथीहरू होइन। अब टिकट छ 1000 रुपियाँको, सिट बुक गरेको होइन, फोल्डिङ सिट। मेरो फोल्डिङ सिट चाहिँ यो हो, हेर्न सक्नुहुन्छ बहिनी, यो सिट हो। अब कसरी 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 चाहिँ अब अहिले भोलि बिहान पुग्ने ठाउँ हो कि त्यो भनेको। अब म भोलि बिहान कहिलेसम्म त उभिएर त हिँड्नु सक्दैन, म भोलि बिहानसम्म त यसरी बसेर पनि जानु सक्दैन नि त। हाम्रो पनि त कम्फर्टेबल चाहिन्छ नि त, सानो थोरै थोरै पैसा तिरे भए पनि नजिकै नजिक भएको अँ त नि हो भन्ने के, तर त्यो त मिलेन नि त। एकदम झ्याउ। ओ दाइ, ओ दाइ, गाईघाटै लान्छ?
हुन्छ हुन्छ, त्यहाँ तपाईँ ढुक्क हुनु न, म आफै ल्याएर राख्छु हजुर।
ओ दाइ, अनि म त सिट मिलाइन्छ नि हेटौँडाबाट सिट
यहाँ हुन्छ भाइ, अगाडि बस्ने कि अहिले यहाँ फोल्डिङ सिटमा बस्ने?
फोल्डिङै बस्ने नि बस्न त।
त्यहाँ बस्ने गर्नु नि, यो 9-10 खाली हुन्छ सरलाईबाट 9-10 त्यहाँनिर सर्ने।
हेटौँडाबाट चाहिँ मलाई हालिदिन्छ भने के गर्छ, यत्रो घन्टा त उस्तो गरिहाल्यो होइन। त ठिक छ, त्यति बेरसम्म चाहिँ हेरौँ कुरौँ, अनि त्यसपछि तपाईँहरूलाई त्यहाँ आउलाई के हुन्छ कसो हुन्छ। तर अघिको चाहिँ भिडियो मैले तपाईँलाई गराउमा त्यो मतलब त्यहाँ उसँग झगडा परेको चाहिँ गर्न मिल्यो, किनभने अब टिकट काटिसकेपछि त सिट त चाहिन्छ नि त। अब दाइहरूले पनि राम्रो सिट टिकट काट्नु भएको थियो, तर के गर्ने। खाना खानु भयो दाइ? खाइयो भाइ खाइयो। राम्रो टिकट काट्नु भएको थियो, त्यहाँनिर पऱ्यो। अब म पनि त राम्रै टिकट काटेँ हो, तर गाडी नै चेन्ज भयो कि, गाडी नै अर्कोमा हाल्थ्यो कि हामीलाई। अब त्यो गाडीमा हाल्थ्यो भए त अँ त नि त्यो गाडीमा हाल्थ्यो भन्नुहुन्थ्यो। अब गाडी छैन अब, मेरो 1000 रुपियाँको सिट हो यो, मेरो 1000 रुपियाँको सिट हो। अब यसरी सुती सुती भइमा गइन्छ। अँ म त हालिदिने हो। 1200को सिट यो त दाइ। तर यो त अति नै भएको छ होइन। यो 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 म चाहिँ पूर्वबाट फर्किसकेपछि त्यो काउन्टरमा जान्छु कि, अनि त्यसपछि अनि त्यहाँ भनौँला के के भन्नुपर्ने के के गर्नुपर्ने हो। तर म चाहिँ फर्स्ट टाइम मतलब कि जहिले पनि त्यही ठाउँबाट टिकट काट्दाखेरि त म त राम्रै गाडीमा हाल्थेँ, जहिले पनि राम्रो गाडीमा हाल्थेँ नि त। अब अहिलेको समय त यस्तै भयो, अब गाडी पनि के हो के हो। रातभर आज राति के भए सुतेर म जान पर्छ।
8:30 बजे गाडी चढेको, अहिले चाहिँ 1:30 भइसक्यो। मलाई बाटोमा सिट मिलाइदिन्छु भनेको अझसम्म मिलाएको छैन क्या। अनि म अहिलेसम्म चाहिँ भुइँमै बसेर यानि कि त्यो सुतेर नै त्यो ठाउँमा म आएको छ। मलाई यस्तो अल्छी लागेको छ नि आमा, कुनै चिजको पनि त्यो हुन्छ नि त, त्यो उसै छैन क्या, मतलब त्यो कुरा गरेर साध्य छैन त। अब एकैचोटि तपाईँलाई म भोलि बिहानबाट तपाईँलाई म भन्दैछु। अहिले रातिको 2 बजी आएर हामीले चाहिँ सिट मिलाएको त होइन, कस्तो लागिरहेको छ?
कस्तो फिल भन्नु, नर्कबाट चाहिँ बल्ल स्वर्गमा छिरेको जस्तो।
आमा कम्ती ढाड्दै अझ नि कम्ती। अब जे होस् यति भयो भने पायो, बिहान 6 बजीसम्म त आनन्दै हुन्छ नि त।
भाइ 6 बजी पुग्छ
लाहान त 6 बजी पुग्छ, उतै
गोर्खा? ए
हाम्रो 6:30 7।
गाईघाट जानलाई 7 बज्छ। अब कहाँ गएर खाजा खुवाउँछ, खाना खुवाउँछ, के अरे चिया खुवाउँछ। जे होस् पायो, खुसी लाग्यो। नत्र त म गाईघाटसम्म जलजलीसम्म हो।
भाइ चाहिँ कहाँ पुग्ने हो? खै हामी त पहिलोचोटि गएको, कता कहिले पुग्छ थाहै।
हामी चाहिँ अहिले मिर्ची आइसकेको छ। अनि हामी यो मिर्चियामा आइसकेको छ, त्यो सामान झार्नको लागि चाहिँ गाडीहरू बसेको छ होइन। अब यो गाडी साडी यो गाडीको सामानहरू भ्याइ पेलाइ गरेर भ्याइसकेपछि चाहिँ हामी चाहिँ यहाँबाट हामी निस्किनेछौँ। अनि यहाँबाट निस्किसकिसकेपछि चाहिँ अनि हामी अब केही समयमा चाहिँ हामी लाहान पुगिसकेपछि हामी गइरहेको छौँ। सो म चाहिँ चिया खान लागेँ। सो तपाईँहरू सबैजना अहिले त उठ्नै भएन होला, अहिले 4:30 भइसकेको छ होइन। सो यति नै। म चाहिँ अहिले आइसकेँ जुन ठाउँ हो त्यही ठाउँमा आइसकेँ। मलाई चाहिँ उहाँ सरले चाहिँ मलाई पुऱ्याउनु भयो, मलाई यहाँ छोडिदिनु भएको। Thank you sir, तपाईँलाई धेरै धेरै धन्यवाद मलाई यहाँसम्म ल्याइदिनु भएकोमा। अनि अहिले सर जाँदै हुनुहुन्छ, bye bye sir, bye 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 bye. र म चाहिँ के भन्न चाहन्छु भने अब त्यो लास्टसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन। अनि बिचमा चाहिँ एउटा त तपाईँहरूलाई मैले सरी भन्न चाहेँ, किनभने बिचमा मेरो मोबाइल स्विच अफ भएको थियो। स्विच अफ भएको कारणले गर्दा मैले भिडियोहरू दायाँ बायाँ केही बनाउन पाएन होइन। लगभग 2-3 घन्टा नै स्विच अफ भयो मोबाइल। त बिहान 7-8 बजी आइपुगेको थिएँ यहाँ। त अहिले आइसकेँ म सही सलामत। त हजुरहरूलाई धेरै धेरै धन्यवाद सपोर्ट गर्नुभयो होइन। यो मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला है त।